3 करोड नेपाली होइन, बाहिर भएका सबै सनातनीहरूले सुन्छन्। इभन ट्रम्पले पनि यसको चाहिँ रियाक्सन सोध्छ होला। त्योबाट जस्तो किसिमको उनले अहिले स्ट्याटस दिएको छ, त्यो एउटा डेमोक्रेटिक नेताले दिने होइन। म तपाईँलाई भनिदिन्छु, 38 सालको चुनाव, सुधारिएको पञ्चायती चुनाव मैले लडेको थिएँ। त्यो चुनाव लड्दाखेरि मैले हाम्रो 19 जना क्यान्डिडेट थिए, हेर्नुहोस्, त्यस बेलामा पार्टी सिस्टम थिएन। मैले 19 जना क्यान्डिडेट र त्यहाँको सिडिओ, त्यहाँको अञ्चलाधीशलाई राखेर एउटै मञ्चमा भाषण गर्न लगाएको थिएँ। त्यसमा सबैले आफ्नो कुरा राखे, राख्न पाए। त्यसमा अञ्चलाधीशले, लक्ष्यबहादुर गुरुङ थियो हेर्नुहोस्, उसले के भन्यो भने म त बहुदलको कुरा गर्ने, उसले भाषणमा के भन्यो, यो बहुदलको कुरा गर्नेको चाहिँ खुट्टा भाँच्नुपर्छ यो चुनावमा, किनभनेदेखि जन्मसङ्ग्रहमा चाहिँ बहुमत के अरे सुधारिएको पञ्चायतले जितेको हुनाले अब बहुदल भन्ने चिज हरायो, जसले बहुदलको कुरा गर्छ त्यसको खुट्टा भाँच्नुपर्छ भनेर भन्यो। मैले ती लक्ष्यबहादुरको अगाडि के भन्यो भने राजा चाहिँ अल्पमतको कदर गर्छु र चुनावमा आउनुहोस् भन्ने, हामी त बहुदलवादी हो नि त, हामी बहुदल नमागे के माग्ने? बहुदल सिद्धिएको होइन, बहुदल त 45% छ। म त राष्ट्रिय पञ्चायतमा गएँ भने पनि बहुदलै माग्छु। अब राजाले चाहिँ चुनावमा आऊ भन्ने, राजाको नोकर अञ्चलाधीशले चाहिँ चुनावमा नआऊ भनेर भन्दाखेरि सबैले हुटिङ गर्यो नि अञ्चलाधीशलाई। अहिले बालेनले यो बहसमा भाग लिदियो भनेदेखि उसले ओलीलाई भन्नुपर्ने चिज त त्यहीँ भन्न पाउँछ नि, उसको स्ट्याटससँग के मतलब छ?
स्ट्याटसले भनिरहेका छन्, हेर्नुहोस् न, ओलीको यतिखेर हामीले कुराकानी गरिरहँदाखेरि 33,000 जनाले प्रतिक्रिया जनाइरहँदाखेरि बालेन शाहको त्यही स्ट्याटसको मुनिको कमेन्टमा डबल 66,000 जनाले चाहिँ कमेन्ट गरेका छन्।
होइन, त्यसो होइन, त्यही स्ट्याटस
बालेन शाहका समर्थकहरूले यसो भनिरहेका छन् कि सर, जुन किसिमले चाहिँ यो परिवर्तनलाई नस्वीकार्ने, 23 गते र 24 गतेको घटना पछि जुन परिवर्तन भयो त्यो नस्वीकार्ने पक्षसँग बालेन शाह बस्नु उचित छैन भनेर समर्थकहरूले साथ दिइरहेको अवस्था छ।
परिवर्तन नसुधार्ने त स्वतन्त्र पार्टी र बालेन हो नि। हामीले 12 बुँदेको विरोध गरेको 24 गते, त्यही त, त्यो पनि हो, र 12 बुँदेको विरोध गरेको त्यो दिन संविधान थियो, संविधान बाहिरबाट प्रधानमन्त्री उनीहरूले नियुक्ति गरेको, उनीको सिफारिसमा, त्यो त मान्नुहुन्छ।
उनीहरू त अपनत्व लिएर आएका छन् नि सर।
प्रतिनिधि सभा भङ्ग गरेको कसले हो? त्यस बेला संविधान भएन। अनि त्यो नमानेको संविधान फेरि किन ल्याएको, त्यसको जवाब दिनुपर्छ नि बालेनले। स्ट्याटस लेखेर चाहिँ चुनाव जित्छु, यो स्ट्याटस लेखेर चुनाव जितिँदैन। यो स्ट्याटसले नेपालीको मनमा बालेन मतलब टक्कर लिन सक्ने या बहस गर्न सक्ने, चित्त बुझाउन सक्ने खुबी रहन्छ भन्ने चेतावनी दिनु।
उनले सामाजिक सञ्जालबाटै चित्त बुझाइदिए नि सर।
ए त्यस सामाजिक सुन्नुहोस् न,
समर्थकहरूले त पेलिरहेका छन्, ओलीसँग बहस गर्न नजानुहोस्, तपाईँलाई सुहाउँदैन भनिरहेका छन्।
किन सुहाउँदैन? त्यसो चुनाव किन लड्न गएको? त्यहाँ चाहिँ किन लड्न गएको?
चुनावमा लडेर चाहिँ पराजित गर्नुहोस् भनेर समर्थकहरूले यसरी भनिरहेका छन्।
हो, बल्ल तपाईँ कुरामा आउनुभयो, हराउन गएको हो नि त।
हो।
भारत र चाइना, हामीलाई भारत र चाइना र अमेरिका, हामीलाई भू राजनीतिको समर्थन चाहिन्छ कि चाहिँदैन? त्यहाँ चाहिँ हराउनुहोस् न। त्यो बहसमा तपाईँले हराउन सक्नुभयो भने 2.75 अरब सनातनीले तपाईँलाई साथ दिन्छ। 2.75 अरब, यहाँको त कुरै छोड्नु, यो 30,000 40,000 कुरा छोड्नुहोस्। तपाईँले त्यहाँ जुन चिजको लागि 24 गतेको आन्दोलन भयो त्यसको जवाब अगर त्यो बहस भयो भने म पनि मिडियाको ग्रुपमा गएर म पनि प्रश्न सोध्छु। म सोध्छु कि तपाईँलाई यिनै फेसबुकवालाहरूको समर्थनले तपाईँ देश चलाउने हो कि 2.75 अरब सनातनीको चाहिँ शिर भएर बस्ने, त्यसको तपाईँसँग के प्रोग्राम छ? हामी सनातनी राष्ट्र जुन दिन हुन्छ, मैले त्यसै भनेको छैन, जुन दिन हामी सनातनी राष्ट्र घोषणा गर्छौँ आफूलाई 2.75 अरबको हामीलाई समर्थन हुन्छ। हामी 2.75 अरबको केन्द्रमा हुन्छौँ। हामी सनातनी राष्ट्रको केन्द्रमा बसेर त्यसको प्राइम मिनिस्टर भएर बस्यो भने मोदीले पनि हामीलाई इज्जत गर्नुपर्छ। त्यो चिज भन्दैछु नि म।
अब तपाईँले ठ्याक्कै भनिदिनुहोस् सर, बालेन शाहले जुन यो अभिव्यक्ति दिए सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउँदै, 23 गते बच्चाहरू मार्ने पनि तपाईँ, 24 गते यो सिंहदरबार जलाउने पनि तपाईँ, किन तपाईँहरूले जलाउनु भयो? तपाईँहरूलाई थाहा थियो कि कुन नेताको घर कहाँ छ भनेर भनेको कुरा कतिसम्म सत्य हो सर? यो
त्यो त दुर्गाको भिडियोले भनिदिइसकेको छ। यसमा किन तपाईँ मान्छेलाई भ्रममा किन पार्ने? यो भ्रममा पार्ने कुरा भइराखेको छ, गलत छ नि, गलत छ नि।
उसी बालेन यहाँनिर गलत छन्। 24 गते जलाउने बालेन शाहहरूले जलाएको हो
मैले सुन्नुहोस्, मैले उसले जलाएको भनेको कुरा होइन कि ओलीले प्रमाणित गर्छ कि बालेनले त्यसको खण्डन गर्छ।
होइन? ओलीका नेताहरूले त भनिरहेका छन् हामी जलाउनेहरूलाई चाहिँ पदमा पुगेपछि कारवाही गर्छौँ।
सुन्नुहोस् न, तपाईँ के भन्नुहुन्छ म के भन्छु त्यसको केही मतलब छैन भनेको। यिनीहरूको मुखबाट हामी सुन्न चाहन्छौँ। स्ट्याटस त म पढ्दै पढ्दिनँ, म कसैको स्ट्याटस पढ्दिनँ।
अब बालेनले जवाफ फर्काइसकेपछि ओलीको पनि प्रतिक्रिया आउला नि त।
सुन्नुहोस् न, मलाई त्यसको मतलब छैन। तपाईँले 2.75 अरब सनातनले जवाब दिनुपर्छ। किन डराएको? मैले भनिनँ, 38 सालको चुनावमा मैले 12 जिल्लामा 19वटा क्यान्डिडेटलाई एउटै मञ्चमा राखेर सरकारको राजाको प्रतिनिधि भनेको अञ्चलाधीश हो। त्यस बेलामा हिम्मत गरेर बोलेको। मैले भनिनँ, अञ्चलाधीशलाई मैले जवाब दिएँ, बोल्न सकेन नि। त्यस्तो जवाब दिएर नाजवाब गरिदिनु, भोलि भोट माग्नै जानु पर्दैन बालेनले 5 नम्बर क्षेत्रमा। किन डराएको, किन डराएको भन्नुहुन्छ भने अहिले पक्कै हो नि।
बालेन डराएका हुन् त।
तपाईँ मलाई चाहिँ उत्तेजित नपार्नुहोस् न, तपाईँ मलाई चाहिँ बोल्न दिनुहोस् अघि। किन भन्नुहुन्छ भने 20 दिन त त्यो जुन आयोगको रिपोर्ट त 20 दिन त म्याद थपिसक्यो, थपिसक्यो कि सकेन? आज त्यो ऊ चाहिँ 7 दिनमा लेख्न, अब 80% लेखिसकेको भन्छ, 20% लेख्नलाई तपाईँलाई चाहिँ 20 दिन लाग्छ भनेदेखि त 80 दिन त्यो हुनुपर्ने हो कि होइन? त 100 दिन लाग्छ एउटा रिपोर्ट लेख्नलाई। कसलाई बेकुफ बनाएको? यो त सबैलाई थाहा छ, पेपरमा आइसक्यो। यो आयोगको रिपोर्ट चुनावभन्दा पहिले ननिकाल्नको लागि यो थपेको हो भनेर मैले भनेको होइन, हाम्रै कार्यक्रममा मैले भनिसकेँ। अगर म त यसको पक्षमा छु, म गगनलाई पनि प्रश्न सोध्न तयार छु, म बालेनलाई पनि प्रश्न सोध्न तयार छु, म ओलीलाई पनि प्रश्न सोध्न तयार छु। कसको लागि? 3 करोड नेपालीको लागि, चाइना र भारतको लागि, अमेरिकाको लागि। हामी ती तपाईँहरूसँग प्रश्न सोध्छौँ र नेपालको जवाब चाहन्छौँ हामी, त्यहाँ बालेनको जवाब होइन। तपाईँहरू तिनटै मिलेर एउटा चाहिँ सहमतिमा आउनुभयो भने त्योभन्दा राम्रो हामीलाई के छ? तर देशले के छ?
23 गते र 24 गतेको घटनापछि उत्तरी ध्रुव र दक्षिणी ध्रुव मिल्छ भने सर?
तपाईँ
एकै ठाउँमा आउँछ त उत्तरी ध्रुव र दक्षिणी ध्रुव।
केटाकेटी कुरा गर्नुहुन्छ। तपाईँहरू अहिलेको यो सिरियस अवस्थाको राजनीतिमा कहीँ तपाईँहरू नै चाहिँ उत्तेजना गरेर हिंसामा तपाईँहरू ठेल्दै हुनुहुन्छ देशलाई। जुन कुरा अहिले यो स्ट्याटसमा कमेन्ट गरिराखेका छन् त्यो उत्तेजनाको कुरा हो, उत्तेजनाको कुरा हो। हामीले बुझ्न पाउने कि नपाउने, खालि हावाको भरले यो राम्रो यो राम्रो भनेर भनेर हामीले चाहिँ मानिदिनु पर्ने, स्ट्याटसमा जसले जे लेख्यो, कमेन्टमा जे लेख्यो त्यो त्यही मानिदिनु पर्ने हो। हामीले गल्ती त गरिसक्यौँ नि। सुशीला कार्कीलाई हामीले प्रधानमन्त्री मान्यौँ। किन मान्यौँ? बालेनको विश्वास गरेर मान्यौँ, हो कि होइन? उसले चाहिँ एउटा चुनाव गर्नु बाहेक अर्को चिज केही गरेको छ? एउटा आयोग कसले भन्यो?
चुनाव गर्नैको लागि बनेको सरकार हो सर यो।
त्यो 24 गते चुनावको लागि आएको थियो।
21 गते फागुन 21 गते चुनाव गर्नु त अन्तरिम सरकारको म्यान्डेट हो नि सर, होइन?
अन्तरिम सरकार कसले बनायो? कसले बनायो? तपाईँले बनाएको, मैले बनाएको?
24 गते हामीले साथ दिएर यो व्यवस्थामा परिवर्तन खोजेको, त्यो व्यवस्था चल्ने भए 24 गते आन्दोलन किन हो? यसको चाहिँ जवाब चाहिँ बालेनले दिनु नि, यसको जवाब बालेनले दिनु। हामीले खोजेको त्यो 24 गते 78 जना मारेको छ यो परिवर्तन ल्याउनेले, परिवर्तन ल्याउनेले। अब कसले ल्याए त्यो प्रमाणित गरिदिनु बालेनले।
बालेनले प्रमाणित गर्नु पर्यो नि त जुन यो अभिव्यक्ति दिए।
पर्यो नि, हो त नि। अस्तिसम्म यो जेनजीको आन्दोलनबाट चाहिँ हामी स्थापित भएको भनेर त्यसको चाहिँ फाइदा चाहिँ लिने, त्यो 78 जना चाहिँ अहिले ओलीले मारेको हो भनेर भने 22 जना चाहिँ ओलीले मारेको हो, 22 जना चाहिँ, 56 जना चाहिँ कसले मारेको
त्यही त ओलीले नै यो गरे भनेर उनले आरोप लगाए।
त्यो भनेर हामी पत्याउँछौँ, त्यो भनेर पत्याउँछौँ। त्यो 23 ओलीको विरुद्धमा 24 गते नआएको भए ओली राजीनामा गर्थे?
ओलीले यदि राजीनामा दिएको भए नि सर, यही प्रश्नलाई तपाईँको जवाफलाई घुमाउँदाखेरि एका बिहानै जुन घटना भयो त्यो दुःखद छ भनेर त्यतिखेर बिहानै राजीनामा दिएको भए स्थिति के हुन्थ्यो तपाईँले बताइदिनुहोस् त सर।
त्यो भएको भए बालेन अहिले आउने थिएन, बालेन आउने थिएन, हो कि होइन?
हो।
अनि कसैले आफ्नै खुट्टामा बन्चरो हान्छ? बन्चरो त उसको खुट्टामा 23 गते हानेकै थियो नि। स्टुडेन्ट्सहरूलाई उत्तेजनामा लिएर आएर बालेनले सुदनले त्यहाँ भड्काएको हो। 23 गतेको आन्दोलनको चाहिँ जिम्मेवारी लिइसके। 24 गते चाहिँ आएको त हामीले त ओलीको विरुद्धमा आएको हो नि। 24 गते ओलीको विरुद्ध त्यो नभएको भए, एक मिनट, एक मिनट,
अब गगन थापाकै भनाइलाई सापट लिएँ सर यहीँनिर। गगन थापाले त भन्नुभयो एमालेका कार्यकर्ताहरूले मेरो घर जलाए, एमालेका कार्यकर्ताहरू भन्छन् काङ्ग्रेसका कार्यकर्ताले मेरो घर जलाए।
भेरी गुड, भेरी गुड। ती एमालेका र उसको हो भनेदेखि गगनलाई पनि निम्तो गरेको छ होला नि त। गगनले यसको स्पष्टीकरण गर्नु पर्यो। हामीलाई भ्रममा राखेर यत्रो हाम्रो 5 वर्ष चाहिँ उनीहरूले जिम्मा लिन त पाउँदैन। किन भन्नुहुन्छ भने यो 84को चुनाव हुनुपर्नेमा 82मा आएको छ, त्यो त मान्नुहुन्छ। विशेष परिस्थितिमा आएको, विशेष परिस्थितिमा आइसकेपछि त्यो विशेष परिस्थिति के हो र अब फेरि नदोहोरिने चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
हो हो हो।
फेरि यस्तै व्यवस्था विरोधी आन्दोलन हुँदैन भन्ने ग्यारेन्टी के दिनुपर्छ? त्यो त दिनु पर्यो नि, जवाब दिनु पर्यो कि परेन? मैले भन्न खोजेको त्यो हो। मैले बालेन दोषी भनेको होइन, मैले ओलीलाई, ओली त दोषी नै हो, 23 गतेको दोषी ओली हो, 24 गतेको दोषी ओली होइन। किनभने 24 गते नभइदिएको भए ओलीले राजीनामा गर्ने थिएन। अहिले जुन चिज एमाले चाहिँ बालेनलाई मार्ने षड्यन्त्र गर्दैछ भनेर जुन अहिले तपाईँहरू भिडियो देखाइराख्नु भएको छ, त्यो तपाईँहरू पनि त सामाजिक सञ्जालै हो नि त।
सामाजिक सञ्जालमा छन् ती भिडियोहरू सर, प्रहरीले अनुसन्धान गरिरहेको छ।
मेरो कार्यक्रममा म यस्तो बोल्न पनि चाहन्न, बोल्न पनि दिन्न, हो कि होइन? त्यो अगर गर्ने हो भने सबैभन्दा पहिले को माथि शङ्का हुन्छ? ओलीमाथि शङ्का हुन्छ। ओली त चुनाव हार्छ, चुनाव हार्छ मात्रै होइन, जनताले त्यसलाई खेदी खेदी लखेट्छ, मार्छ, यसपालि चाहिँ मार्छ। त्यति बेकुफ छ ओली।
ओली नै फेरि किन भनिरहेका छन् कि आन्दोलनको लागि तयार रहनुहोस्, ओलीलाई विश्वास छैन चुनाव हुन्छ भन्ने?
त्यो पहिले तपाईँको सुन्नुहोस् न, तपाईँको पहिलो प्रश्नकै पहिले सिध्याउँ, त्यसपछि अर्को कुरा गरौँ है।
ठिक छ, ठिक छ, हुन्छ सर।
त मैले त्यसको जवाब दिएँ तपाईँहरूलाई। के जवाब दिएँ भनेदेखि अगर बालेनलाई मारेर चाहिँ हत्या गरेर चाहिँ स्वतन्त्र पार्टी जित्ने हो, सिम्पेथी वे भोट लिएर होइन, सहानुभूति जगाउने हो भनेदेखि त त्यो शक्ति जसले बालेनलाई एलिमिनेट गर्छ त्यसले त रविलाई गर्छ। त्यस कारणले रवि तिमी चाहिँ बचेर बस है भनेर त म त भन्दैछु नि। त्यस्तै अहिले 23 गते, अस्ति 23 र 24 गते जेनजीको आन्दोलनले नै यो परिवर्तन आएको, त्यसको चाहिँ जिम्मेवारी हामी लिन्छौँ भनेर दुइटै रवि र बालेनले संयुक्त रूपमा भनेको हो कि होइन? हो भने त्यसको जवाब दिनको लागि आज एउटा प्लेटफर्म तयार हुँदैछ, प्लेटफर्म तयार हुँदैछ नि। जनताले माग्यो नि, आज मैले मागेँ, आजदेखि म माग्दैछु, किनभने हिजो मात्रैको कुरा हो नि त यो, अघि मैले त 38 सालमा गरेको चिज बल्ल यो डेमोक्रेटिक चिज हो। अगर यसबाट स्वतन्त्र पार्टी भाग्यो भने मेरो विचारमा स्वतन्त्र पार्टीलाई अप्ठ्यारो पर्छ। मैले उनीहरूलाई सल्लाह दिएँ।
ओली, चतुर ओलीको यो चाल हो?
चतुर ओलीको होइन, म ओलीको भन्दिनँ, यो मैले बुझे अनुसार मैले सुनेको चाहिँ उसको मुखबाट, उदय शमशेरबाट हो। है, यो चाल के हो भन्नुहुन्छ भने डेमोक्रेट्सहरूले अनडेमोक्रेटिक फोर्सहरू अगाडि नबढोस्, देशले एउटा निश्चित मार्ग लियोस् भनेर उदय शमशेरले भनेको हुनुपर्छ। मैले त उदय शमशेरलाई त धन्यवाद दिइसकेँ।
बालेनहरू यो विषयमा राजी हुनुपर्छ।
राजी हुनुपर्छ। अगर गगनले मानेन भनेदेखि गगनलाई हराउनुपर्छ। अब ओलीलाई त हरा भन्न त मिल्दैन, हराउने त जनताले हो। अघि अगर गगन मान्दैन भनेदेखि त हाम्रो जुन भ्रम छ त्यो भ्रम दूर गर्नको लागि यो चुनाव अगर हो भने फेरि भ्रम फैलाएर उही ऋषि के अरे धमलाले चाहिँ उखु बोकिदिएर जलेबी उ गरिदिएर शिक्षा भएको छैन, यो भएको छैन। आज म एउटा इन्टरभ्यू सुन्दै थिएँ ऋषिको, हेर्नुहोस् है, अब यो 20 वर्ष पहिले 30 वर्षपछि अँगालो मारेर भोट पाउने होइन। यहाँ अब मान्छेले एक्सन खोजेको छ, एक्सन होइन, ऊ तपाईँको आवाज खोजेको होइन, एक्सन खोजेको।
यो बहस भइदिने हो भने जनतामा भएको यो चिन्ता, चासो दूर हुनु भएर जान्छ।
यो बहसमा बालेनले स्वतन्त्र पार्टीहरूले लिएनन् भने अघि चाहिँ उनीहरूलाई बहुत ठुलो नोक्सान हुन्छ, बहुत ठुलो नोक्सान हुन्छ। उनीहरूको भित्री आन्द्रा भुँडी सबै खुल्छ। हेर्नुहोस्, मान्छेले बोल्ने मौका पाउँछ। त्यो बोल्ने मौका किन दिएको? के स्ट्याटसले यो चुनाव लडेको छ? तपाईँ के कस्तो केटाकेटी कुरा गर्नु? तपाईँ त दुई चारपल्ट त चुनाव भोट दिइसक्नु होला। मैले त यही बहुदल आइसकेपछि 7पल्ट भोट दिने मान्छे त मै हो नि त। त्यसरी चुनावमा कहीँ पनि हुँदैन। ट्रम्पलाई त सकेन। ट्रम्प अहिले 21st सेन्चुरीको उसमा त्यहाँ स्ट्याटसदेखि लिएर सबै चिज युज गरेन होला त अमेरिकामा। अहिले बेकुफ जनता कसले होइन, तपाईँ तिनीहरू गलत हुनुहुन्छ, तिनीहरू गलत।
उन त सामाजिक सञ्जालको भरले जिते नि ट्रम्पले चुनाव त।
त्यहाँ बाइडन फिजिकली अनफिट थिए पहिलो कुरा, त्यहाँको आर्थिक स्थिति कमजोर थियो हेर्नुहोस्, र उसले नेतृत्व दिन सकेको थिएन हेर्नुहोस्। त्यस कारणले ट्रम्पले नेसनल फिलिङ ल्यायो, अमेरिका फर्स्ट भन्यो, सबै चिज म अमेरिका गर्छु भनेर भन्यो। त्यस्ता मान्छेले र अब अहिलेको 21औँ सदीमा त सोसियल मिडिया युज नगर्ने त बेकुफ मात्रै हुन्छ नि त, हो कि होइन? तपाईँले भन्नुहोस् न, जुन कुरा उनको स्ट्याटसमा 30,000 के 30 लाखले सुनुन्, तर यो बहस हरेक मान्छेले सुन्छ, मोबाइल नहुनेले पनि मोबाइल हुनेसँग बसेर सुन्छ, कुनै नेपालीले छोड्दैन। यस्तो मौकाबाट भाग्ने त लाई त कम ऊ भन्नुपर्छ नि त, डराएकै भन्नुपर्छ।
अब तपाईँ सनातनी, अरबौँ सनातनीको कुरा गर्नुहुन्छ, पाथिभरा मन्दिर दर्शन हेर्नुहोस् न, धेरै यसलाई चाहिँ सकारात्मक रूपमा लिएका छन् क्या।
तपाईँ हेर्नुहोस् न, तपाईँ मसँग बहस गर्दाखेरि एकदम बायस भएर बहस गर्नुहुन्छ, त्यसरी बहस नगर्नुहोस्।
पाथिभरा देवीको मन्दिर।
मैले पहिले भनिदिइसकेको छु, राहुल गान्धी चुनावको बेलामा जनै लगाएर जान्छ। मैले जहाँ डिफेन्ड गर्नुपर्ने हो त्यहाँ म डिफेन्ड गर्छु। जस्तो उसलाई महेश बस्नेतले होइन, यो मधेसीले हाम्रो पवित्र स्थान अपवित्र गर्यो टाइपको कुरा गर्यो, एक्ज्याक्टली त्यही कुरा त होइन। मैले सबैको आफ्नो आफ्नो के अरे कल्चर हुन्छ, आफ्नो आफ्नो ऊ हुन्छ, त्यो अनुसारले गरेको हो। त्यस कारणले हाम्रो मन्दिर पवित्र भएको छैन भनेको छु। तपाईँ मन्दिर गएर हाम्रो धर्मको रक्षा गर्नुहुन्छ, जब धर्मलाई तपाईँहरूले यो 72 सालभन्दा, यो 20 वर्षभन्दा पहिले, गणतन्त्र नआउनुभन्दा पहिले हामी सनातनी राष्ट्र थियौँ कि थिएनौँ? हिन्दू राष्ट्र थियौँ कि थिएनौँ? अझ म सनातनी भन्दैछु, थियौँ कि थिएनौँ?
थियौँ।
यसैले हटाएको हो कि होइन? 12 बुँदे संविधानमा धर्मनिरपेक्ष राखेको हो कि होइन? अहिले कति गुणा चर्च बढेको छ, कति गुणा मस्जिद बढेको छ, कति गुणा मदरसा बढेको छ, यो त हामी भनिराखेका छौँ। तपाईँले पत्याउनु हुन्न होला सन्दीप भाइ, भारतमा जुन पर्सेन्टेजमा मुसलमानमा धर्म परिवर्तन भइरहेछ त्यसको कम्तीमा पनि 50 गुणा बेसी, 500% बेसी नेपालमा त्यो भइराखेको छ। त्यो त म भन्दैछु नि। यो चिजको जवाब हामीले त्यो बहसमा खोज्ने थियौँ। त्यो बहसले तपाईँ चान्चुन नभन्नुहोस्।
ठिकै छ सर, अब यसको च्याप्टर क्लोज भयो होइन?
भोलि सुन्नुहोस् न, तपाईँलाई म भन्छु, त्यो बहस भयो भने 75 लाख बचतकर्ताको जवाब दिनुपर्छ त्यहाँ बालेनले, त्यहाँ ओलीले दिनुपर्छ, गगनले दिनुपर्छ। त्यसैबाट भागेको हो, त्यो प्रश्न उठ्छ नि। तपाईँ हेर्दै जानुहोस्, अहिले तपाईँ यति उत्तेजित हुनुभएको छ कि तपाईँले परिवर्तन ल्याइहाल्नुभयो। परिवर्तन ल्याउँदाखेरि तपाईँ चाहिँ कहिलेकाहीँ नदीहरू जमेको हुन्छ, अहिले सबैतिर नदी जमिराखेको छ, हो कि होइन? तर सबै ठाउँमा त मोटो त हुँदैन। तपाईँ त्यही नदीमा कुद्न थाल्नुभयो भने पातलो भएर जमेको ठाउँमा त तपाईँ पानीमा त डुब्नुहुन्छ नि।
अनि ठिक छ सर, हामी उत्तेजित भन्दाखेरि पनि यतिखेर नेपाली जनता विशेष गरी युवा पुस्ता उत्तेजित छ क्या यतिखेर।
को नेवा युवा पुस्ताले जवाब दिनु पर्यो। जसले नेतृत्व लिन्छु भन्छ त्यसले युवा पुस्ता कति छ, कति छ तपाईँहरू? 30-35% हो, त्योभन्दा बेसी छैन। अस्ति मात्रै हामीले यसको चाहिँ गऱ्यौँ। अनि 65%को चित्त बुझाउनु पर्दैन हामीलाई। त्यो 78 जना मरेको हामीलाई त्यसको चिन्ता छ। अहिले 78 मऱ्यो, भोलि त्यही शक्तिले रविलाई के गर्दैला, बालेनलाई के गर्दैला, अर्कोलाई के गरिदिएको, त्यो नहोस् भनेर पो यो कुरा मैले गरेको त। यो बहसले त्यसको अन्त हुन्छ।
ठिक छ सर, अब यो यतापट्टि जाउँ हामी। आन्दोलनको लागि तयार नरहन ओलीले किन भने सर?
त्यो सही कुरा भनेको छ। किन सही कुरा? ओलीले बदमासी गरेको छ, त्यसमा म 100% म बालेनहरूसँग छु।
चुनावी प्रतिस्पर्धामा हारुने डर हो यो?
त्यो होइन। यहाँ के छ भनेदेखि यहाँ एउटा इन्टर्नल शक्तिले लडिराखेको छ, हो कि होइन? तपाईँहरू त्यसलाई कसैले चाहिँ एउटा पर्दा लगाएको छ, खोल ओढेको छ, कसैले जेनजीको खोल ओढेको छ, कसैले युवा शक्तिको खोल ओढेको छ, कसैले हिंसाको खोल ओढेको छ, कसैले परिवर्तनको खोल ओढेको छ, कसैले राष्ट्रियताको खोल चाहिँ कसैले पनि ओढेको छैन। त्यो चाहिँ तपाईँ ढुक्क पर्नुहोस्। अघि यहाँ हिंसा हुन्छ, देखिसक्यो,
झापा 5मै देखियो।
कहीँ सबै ठाउँमा हुन्छ, झापा 5 किन सबै ठाउँमा हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने यहाँ दुईटा विदेशी शक्तिको टकराव छ। यहाँ तिनीहरूले नै खेलाइराखेको छ, तिनीहरूले नै उत्तेजित गराइराखेको छ। जस्तो अघि हाम्रो यो इन्टरभ्यू सुरु हुँदाखेरि तपाईँ उत्तेजित हुँदाखेरि मलाई युवाको चाहिँ विरोधी सम्झिने किसिमको मान्छेले भन्छन्, तपाईँ हेर्नुहोस् न यसैमा कमेन्ट आउँछ, यो बुढो युवालाई गर्न चाहेको छैन भनेर। म त 24 गतेको दिन युवाले शासन गर्नुपर्छ भन्ने मान्छे हुँ। म तपाईँहरूलाई गाली गर्ने मान्छे हुँ। तपाईँहरू भत्काउन चाहिँ सक्ने, के अरे सरकार पल्टाउन चाहिँ सक्ने, सरकार चलाउन सक्दिनँ भन्न मिल्छ र किन बुढीलाई दिएको भनेर मैले प्रश्न मैले गरेको होइन। के म मन्त्री हुन गएँ त? म त गएको त छैन नि। तपाईँहरू हुनुहोस् भनेको पो त। तपाईँहरू अझ पनि कि बालेनले मैले चाहिँ यो आन्दोलन गरेको भन्नु पर्यो, होइन भने बालेनले गरेको होइन, रविले गरेको होइन भनेदेखि तपाईँहरूले गरेको आन्दोलनको नेतृत्व तपाईँहरू लिनुहोस् न। म त भन्दैछु नि, अझै पनि भन्नुहोस् होइन। तपाईँहरूसँग जोस छ, उमङ्ग छ, आँट छ, हिम्मत छ, तपाईँहरूसँग अहिलेको 21st सेन्चुरीको टेक्नोलोजी छ, तपाईँहरूसँग अनुभव छैन। हामी अनुभव दिन तयार छौँ। तपाईँहरू जस्ता यङ जेनेरेसन जो यस्ता पार्टीमा नलागेका त्यस्ता मान्छेहरू आए भनेदेखि तपाईँहरू आउनुभयो भने म तपाईँहरूको अन्डरमा तपाईँहरूलाई सल्लाह दिन तयार छु त भनिराखेको छु। मलाई तलब दिनु पर्दैन, कुनै पोस्ट दिनु पर्दैन। मेरो अनुभव तपाईँहरूलाई दिएँ भने तपाईँहरूले राष्ट्र बनाउनुहुन्छ, त्यो मलाई थाहा छ, मलाई थाहा छ। मलाई यो थाहा छ कि रविले मेरो अनुभव लिँदैन, म जस्ताको, फेरि म नै भनेर भन्न खोजेको होइन, म जस्ताको अनुभव उनीहरूले लिँदैन, किनभने उनीहरू एउटा सेट सोचाइमा अगाडि बढिराखेका छन्, त्योभन्दा बाहिर गर्दैनन्। हेर्नुहोस् न, आज बहसको कुरा, डेमोक्रेसीमा बहस हुँदैन, त्यसो भाषण किन गर्नु, भाषण किन सुन्नु? हामी त बहस सुन्न चाहँदैछौँ नि त।
ठिक छ सर, यता यो आन्दोलनको कुरा किन उठाएका अहिले?
अब आन्दोलन किन उठायो भने हिंसाको लागि दुवै पक्ष तयार छ, दुवै पक्ष तयार छ।
तपाईँले अघिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो नि एक हप्ता अगाडि नै, यहाँ एक किसिमको हिंसा भड्किन सक्छ भनेर।
हो त नि, हो त नि, हो त नि। यो हिंसा कसले गराउँदैछ भन्नुहुन्छ भने भारतका विदेशी विरोधी शक्तिहरू, कङ्ग्रेस आइभयो, तपाईँको के अरे एसपी भनेको समाजवादी पार्टीको अखिलेश भयो, आरजेडीको के अरे लालुको छोरो भयो, ममता भयो। किन भन्नुहुन्छ भने नेपाल सनातनी राष्ट्र भएन, यहाँ अशान्ति भयो भने उनीहरूले हामीलाई सिद्ध्याएर मोदीलाई एट्याक गर्दैछ, उसलाई हामीलाई बिगार्नु या हाम्रो शुभचिन्तक पनि होइन तिनीहरू, उनीहरूलाई यहाँबाट मोदीलाई एट्याक गर्नु छ। त्यस कारणले उनीहरू प्रत्यक्ष रूपले खेलिराखेको छ। यहाँ तपाईँलाई एकछिनलाई भनौँ, स्वतन्त्र पार्टीको तर्फबाट, एमालेको तर्फबाट भएन भने पनि यहाँ हिंसा फैलाउनको लागि तराईमा दुई तिनवटा काण्ड त भइसक्यो, हिन्दू मुसलमानको लडाइँ त भइसक्यो, त्यो उठाइदिन्छ। अहिले बेलै भएको छैन तपाईँले।
सर्लाही 4मै उहाँ अमरेश सिंह आत्मदाह गर्छु भन्न थालिसके होइन, काङ्ग्रेसको हुने भनेको सभा त रोकियो।
अनि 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 त्यसै सजिलो छ यो चुनाव हो। यस्तो चुनावमा यस्तो टेन्स होइन, उत्तेजना फैलिएको, जनता नर्भस छ नि। तपाईँ अहिले पो हामी यहाँ कोठामा कुरा गर्दैछौँ, त्यो साधारण जनता जो ठेला बेचेर ठेला चलाएर बसेको छ, जो चिया बेचेर बसेको छ, उनीहरू त्राहिमाम छ नि। उनीहरूलाई विश्वास छैन कि शान्ति आउँछ भन्ने विश्वास छैन। हेर्नुहोस्, त्यो
अब यसमा तपाईँले भन्नुभएको थियो पछिल्लो यो भू राजनीति जसरी ट्रम्प र युरोपियन युनियन बिचको अहिले बढ्दो तनावका बिचमा चाहिँ युरोपियन युनियनको प्रेसिडेन्ट भारत आउने कुरादेखि लिएर त्यो त्यसले चाहिँ अब कस्तो प्रभाव पर्ने देखिन्छ नेपालमा सर?
आइसक्यो, आइसक्यो। सुन्नुहोस् न, यही चिजको हामीले जवाब खोजेको हाम्रो हुनेवाला प्राइम मिनिस्टरसँग। नेपालीको समस्या मात्रै नेपालको समस्या होइन, हाम्रो चाइना र भारतको समस्या पनि हाम्रैसँग समस्या हो। एउटा हात भारतले समातेको छ, एउटा हात चाइनाले समातेको छ। उनीहरूले हामीलाई घिसारेर लान्छ, हामी सँगै हिँड्नुपर्छ भन्ने मान्छे। घिसार्यो भनेदेखि तपाईँको घुँडासुँडा त खुस्किन्छ नि, खुस्किन्छ कि खुस्किँदैन? त्यो नगर्नुहोस् भनेको। उनी आइसकिन्, भोलि त्यहाँ गणतन्त्र दिवस छ, त्यहाँ एकदम यसपालि भयङ्कर एलर्ट छ। कतिजना चाहिँ सैकडौँजना त समातिसके, सैकडौँ के अरे बमहरू फेला पारिसके, बन्दुकहरू गोली गट्ठाहरू फेला पारिसकेको छ होइन। त्यो त भारत त्यसको लागि चनाएको छ, उसले आफ्नो कन्ट्रोल गर्ला। त्यहाँ कहीँ पनि भएको षड्यन्त्र नेपालसँग त्यसको कुनै पनि कनेक्सन भयो भने त्यो हाम्रो लागि जीवन मरणको कुरा हुन्छ। त्यो त मैले भनिदिएको छु। जहाँसम्म इन्टरनेसनल भू राजनीतिको कुरा हो, पर्सि भोलि साढे पर्सि यता हेर्नुहोस्, पर्सि होइन, त्यहाँ मदर अफ अल डिल हुँदैछ, त्यो मैले भनिदिएँ। 31 तारिक जनवरीको, यही महिनाको 31 तारिक, अबको 6 दिनपछि त्यहाँ अरेबियन लिगको, अरब लिगको 20वटा देश आउँदैछन्। त्यति बेसी खाडी देश जहाँ तेल छ, जहाँ पैसा छ, र युरोपियन जहाँ टेक्नोलोजी र पैसा छ, त्यो त भारत आयो। उसमा फर्स्ट विक अफ फेब्रुअरी, अबको 10-12 दिनमा 70वटा विकसित देशहरूको एआई टेक्नोलोजीमा कसरी 21st सेन्चुरीमा चाहिँ आम आदमीले त्यसको फाइदा लियोस् भनेर त्यो बहस हुँदैछ। त्यहाँ ट्रम्पको विरुद्ध बहस भएको होइन, ट्रम्पको विरुद्ध त्यहाँ षड्यन्त्र भइराखेको छैन। हेर्नुहोस्, यसले जुन दिन जब हुन्छ युरोप र भारत एक ठाउँमा आउँछ, त्यसले 2 अरब एसियन र अफ्रिकनहरूको मार्केट क्रिएट हुन्छ, तिनीहरूलाई किन्न सक्ने क्रय शक्ति बढाउँछ, त्यो लक्ष्य राखेको छ। गरिब देशहरूलाई 5वटा चिजमा लाउन, खान, बस्न, शिक्षा र स्वास्थ्यमा आत्मनिर्भर गराउने यसपालिको कार्यक्रम छ। यो त G20मा भएको, यसपालि झन् हुन्छ। र त्यो जुन एआई जुन टेक्नोलोजी छ त्यो 70वटा विकसित देशको त्यहाँ मिटिङ हुँदैछ, फर्स्ट विक अफ फेब्रुअरी भन्दैछु, यो 10-15 दिनको कुरा हो। त्यो भएपछि हामी कहाँमा एआईको फेसिलिटी हामीले पनि पाउन सक्छौँ। त्यसको लागि हामी तयार हुनु पर्यो। हामीले त्यो विकास, हामी अमेरिका यहाँ 50 लाख खर्च गरेर मेक्सिको भएर जान्छ, जान्छ कि जाँदैन? त्यो अमेरिका यहीँ आउँदैछ, त्यही पैसा डलरको लागि गएको होइन, अमेरिका के को लागि गएको? युरोप जब हाम्रै छेउमा नेक्स्ट डोर आइराखेको छ भने हामीलाई अमेरिका किन जानु पर्यो? त्यो स्टेज आएर दुनियाँमा यो फेब्रुअरीभरि एउटा नयाँ दुनियाँ आउँछ। फेब्रुअरी पनि नपर्खिनुहोस्, यो 15 दिनमा दुनियाँको अनुहारै बेग्लै हुन्छ, दुनियाँको आर्थिक स्थिति बेग्लै हुन्छ, टेक्निकल स्थिति बेग्लै हुन्छ। हामी अब यो भोकमरीबाट, भोक, पढाइ, बसाइ, लवाइमा मान्छे आत्मनिर्भर हुनको लागि यो सबै विकसित देश लाग्यो भनेदेखि कति टाइम लाग्छ भन्नुहोस् त। त्यसको लागि हामीलाई एउटा सक्षम नेता चाहिएको छ। अब अहिले यही चुनाव हुँदाखेरि अहिले अर्को त अहिले तुरन्तै त केही परिवर्तन त देखिएको त छैन। यही चुनाव हुँदाखेरि चाहिँ हामीले यो बहस भयो भने त्यसको म त्यो क्वेसन उठाउँछु नि बालेनसँग, रवि भए रविसँग उठाउँछु, गगन भए गगनसँग उठाउँछु। त्यसको लागि हामी के कसरी तयारी गर्छौँ त्यो चाहिँ भन न हामीलाई भन्छौँ, होइन? हामी भारतसँग चाइनासँगको रिलेसन के गर्छौँ त्यो भन भन्छौँ। हाम्रो देशलाई एक ढिक्का राखेर यो जुन अहिले बालेन र ओलीको अहिले त खालि वाक युद्ध मात्रै चलेको छ, भोलि उनीहरूको गोली चलाचल हुन सक्छ भन्ने त मान्छेले शङ्का गरिसकेका छन् नि त।
भौतिक रूपमा उत्रिन सक्छन्, होइन?
होइन, उत्रिन सक्छन् नि त, नभए त्यो भिडियो किन आयो, हो कि होइन? यस्तो अवस्थामा यो बहस हामीले चिन्नु पर्यो। तपाईँ कसै आफ्नो छोराको कसैसँग बिहा गराउन जानुभयो भने कि छोराले लभ गरेको हुनु पर्यो, होइन भने मलाई याद छ मेरो आमाले भन्नुहुन्थ्यो, मेरो हजुरआमाले आमालाई हेर्न जाँदाखेरि औँला पनि हेर्नु भएको थियो अरे, हिँड्न पनि लगाउनु थियो, कहीँ लङ्गडो छ कि खोल्चाएर हिँड्छ कि औँला राम्रो छ कि छैन, त्यसले काम गर्न सक्छ कि सक्दैन, त्यो हेर्छ कि हेर्दैन। भनेपछि आज हामीले देशको प्रधानमन्त्री छान्ने बेलामा यो चिज जब उठेको छ भने हामीलाई आफ्नो परिचय दिनु पर्यो कि परेन? हामी के फेसबुके देश भइसक्यौँ? फेसबुकले 75 लाखको पैसा दिन्छ, फेसबुकले के अरे भनेर या कुनै वक्तव्य दिएर उखु किसानको समस्या समाधान हुन्छ, मिटर ब्याजीको समाधान हुन्छ, त्यसको के हो तरिका?
फेसबुक त अहिले टेक्नोलोजीको रूपमा लिउँ न सर यसलाई त।
कुन होइन होइन, यो टेक्नोलोजीले भ्रम होइन, तपाईँहरूले चाहिँ क्लियर पिक्चर बनाइदिन सक्नुपर्छ। त्यो यी तिनटाले गरेनन् भनेदेखि यी तिनटै हामीले प्राइम मिनिस्टर मान्ने मान्छे होइनन् भन्छु म, तिनटै।
ओलीको यो आन्दोलन र देउबाले गर्ने, देउबा पक्षले गर्ने भनेको सभाबीचको कनेक्सन छ सर?
हेर्नुहोस्, देउवा र ओली दुइटै यो व्यवस्था यो चुनाव चाहँदैन, त्यसमा त दुई मत छैन। उनीहरू संविधान प्रतिनिधि सभा पुनर्स्थापित होस् भनेर चाहन्छ, तर त्यो टाइम पास भइसक्यो। आज यति कटुता छ। तपाईँले सोच्नु भएको छ जनताले चुनाव लडेको छ, रिस पोखिराखेको छ, रिस एकअर्कामाथि।
एकअर्कामाथि, अब अहिले साधारण एउटा चिया पसलमा समेत दुई पक्ष छन् क्या, हानाहानको स्थिति छ।
हो त नि, होइन? त्यो हो नि।
हो।
किन भन्नुहुन्छ भने त्यो वातावरण क्रिएट गरेको नेताले हो, ओलीले पनि हो, रवि र बालेनले पनि हो, हो कि होइन? जस्तो अहिले स्ट्याटस लेखे, ठिक छ, कसले मारेको के हो म बोल्न तयार छु भनिदिएको भए आज बालेनका समर्थकहरू, ओलीका विरोधीहरूले यस्तो आक्रोशित वक्तव्य कमेन्ट दिनुपर्ने थिएन नि, थियो त? यो चिज यिनीहरूले नै गराइराखेको छ। म त के देख्दैछु भने जुन शक्तिले यो परिवर्तन लिएर आयो त्यसैले नै अब दुनियाँको परिवर्तन देखिसक्यो। आफू कमजोर भयो भनेदेखि यहाँ हिंसा फैलाउन त्यही शक्तिले, मैले भने नि युपी टाँसिएको छ अखिलेशको ठाउँ, आरजेडीको लालुको बिहार टाँसिएको छ, हो कि होइन? अझ भन्ने हो भनेदेखि अहिले जहाँ लडिराखेका छन् ऊ के अरे बालेन र ओली त वेस्ट बेङ्गालसँग टाँसिन्छ, है।
बालेन र ओली, गगन र अमरेश।
गगन र अमरेश जहाँ लडेको छ त्यो बिहार हो नि त, त्यहाँ त अझै पनि बेग्लै किसिमको राजनीति छ नि त, हो कि होइन? ममता त्यहाँ चाहिँ एन्टी भारतको चाहिँ एन्टी मोदी सरकार, यी सबै एन्टी मोदी सरकार चाहन्छ। अब हामी एन्टी मोदी सरकार होइन, हामीहरू नेतृत्व आयो भने हामी भारत र चाइनासँग समान व्यवहार गर्छौँ, हामी भारतको चाहिँ विरोध गर्दैनौँ, चाइनाको विरोध गर्दैनौँ। फ्री टिबेटको अस्तिको चाहिँ 100वटा जुन तपाईँको मोटरसाइकलमा जुन तमासा देखाए त्यो हुन दिँदैनौँ भन्ने ग्यारेन्टी खोजेको छ चाइना र भारत। त्यो ग्यारेन्टी दिन नसक्नको लागि यहाँ अमेरिकन आउनै पर्दैन भने ममता काफी छ, अखिलेश काफी छ र कङ्ग्रेस आईको राहुल गान्धी बाँकी काफी छ। अहिले अस्ति डाभोसमा डेड इकोनोमी भनेर भन्यो, सेकेन्ड टेयर गभर्मेन्ट भनेर भनिदियो ट्रम्पले, त्यही कुरा अहिले सबै भन्दैछन्। जबकि वर्ल्ड ब्याङ्कले, आइएमएफले के अरे अबको 20 वर्षमा सबै इन्डस्ट्रिजहरू यहाँ भारत आउँदैछ, डेड इकोनोमीमा भारतमा कोही इन्भेस्टमेन्ट गर्न आउँछ होला, कहीँ कहाँ जहाँ शान्ति र स्थिरता छैन त्यहाँ इन्भेस्टमेन्ट गर्न कोही आउँछ होला। तपाईँ झगडा भएको जग्गा किन्नुहुन्छ सन्दीप भाइ, किन्नुहुन्न नि, कि सित्तैमा पाउनुपर्छ अनि मात्रै लिनुहुन्छ। झगडा त कसैले पनि मोल्दैन नि। त्यसकारण यो एउटा कसरी सुरु भयो, यो भू राजनीतिको पनि असर परेको हुनसक्छ, उदय शमशेरको मनमा त्यसले पनि ल्याएको हुनसक्छ, या एउटा विवेकपूर्ण सोच पशुपतिनाथले हालिदिएको हुनसक्छ। यो विवेकपूर्ण यो प्रपोजल हो। यो जनमत सङ्ग्रह र आम के अरे सर्वपक्षीय मिटिङ भन्दा एक तह तल हो, किनभने अहिले देखिएको 3 जना प्राइम मिनिस्टरको क्यान्डिडेट हुन्, हो कि होइन? हामीलाई एक प्रकारको उनीहरूको जनमत सङ्ग्रह हो। यसमा बालेनले जिते भनेदेखि त चुनाव लड्नै जानु पर्दैन, चुनाव लड्नै जानु पर्दैन। घर घरमा हरेक नेपालीले यो खोजी खोजी सोध्छ, सुन्छ। हेर्नुहोस्,